क्वेसन चाहिँ यस्तो छ है। 15 feet is equals to 342 centimeter. How many centimeters in 20.6 feet? Write answer in two decimal places. पहिला हामीलाई यो 15 feet is equals to 342 centimeter दिएको छ, एउटा रिफरेन्स दिएको छ होइन यो। अब यही रिफरेन्स अनुसार हामीले गर्नुपर्छ क्या। अब 20.6 feet, 6 feet भनेको चाहिँ कस्तो हो भन्दा 20.6 फिट भनेको चाहिँ कस्तो हो भन्दा is equals to 20.6 times 1 feet हो होइन। यो भन्नु र यो भन्नु सेम हो। अब हामीले चाहिँ यो 1 फिटलाई चाहिँ के गर्नु पऱ्यो भन्दा सेन्टिमिटरमा कन्भर्ट गरेपछि बल्ल आन्सर आउँछ कि 20.6 फिट भनेको चाहिँ कति सेन्टिमिटर अब हो भनेर। अब यसलाई सेन्टिमिटरमा कन्भर्ट गर्दा चाहिँ कस्तो गर्नु पऱ्यो भन्दा अब 15 फिट भनेको हामीलाई दिएछ, 15 फिट भनेको 342 सेन्टिमिटर हामीलाई दिएछ होइन। अब योबाट के गर्न मिल्छ भन्दा चाहिँ 1 फिट भनेको यसरी गरेर यसलाई यता लैदिएपछि डिभाइड भइजान्छ होइन। अनि 1 feet is equals to 352 divided by 15 centimeter गर्दाखेरि अब यसको एन्सर कति आउँछ, कति आउँथ्यो अरे अघि, अब 15 342 गर्दाखेरि कति आउँछ, 15 टू जा 30 माइनस यो गऱ्यो 4 गऱ्यो 42, फेरि 15 टू जा 30 माइनस गर्दाखेरि योमा कति आउँछ, 12 आउँछ होइन। पोइन्ट गर्दैछ यहाँ 0 थपियो। अनि 15 कति जा 120, 15 8 जा हो कि 7 जा, 7 5 जा 35 होइन 8 जा 15 8 जा 120, यस्तो गरेर यहाँ चाहिँ जे होस् यो आयो। ए कस्तो नन क्लियर आयो, त्यस 22.8 रहेछ 20। अब 1 फिट भनेको 22.8 सेन्टिमिटर हो होइन। अब यही 1 फिटको एन्सर यहाँ 1 फिटमा हालिदियो भने यो सेन्टिमिटरमा छ नि त 22.8, अब यहाँ हाल्दैपछि एन्सर आउँछ क्या। अब त्यही के गरिदिने भन्दा 20 पोइन्ट कस्तो मार्करै लेखेन यार, एकछिन मिलामै फेरि 20.6 फिट भनेको 20.6 टाइम्स 1 फिट हो। अनि यही कुरामा 20.6 टाइम्स 1 फिटको ठाउँमा 22.8 सेन्टिमिटर हान्दैपछि हो चाहिँ अब हाम्रो उसमा जान्छ। अब यो क्यालकुलेट गर्दाखेरि चाहिँ अब यहाँ पुग्यो है। अब यसलाई चाहिँ कसरी गर्न मिल्छ भन्दा चाहिँ 20.6 टाइम्स कति हो अरे 22.8 सेन्टिमिटर छ होइन। यसले चाहिँ के हो, 20.6 भनेको 20 प्लस 0.6 हो ब्राकेटमा राख्नु होइन। अनि 22.8 भनेको 22 प्लस 0.8 हो, अनि लास्टमा सेन्टिमिटर। अब यसलाई कसरी लेख्न मिल्यो भन्दा 0.6 भनेको 6/10 हो टाइम्स 0.8 भनेको 8/10 हो, फेरि सेन्टिमिटर होइन। अब यसलाई के गर्न मिल्यो भने 200 एलसिएम लिँदा 200 प्लस 6 बाई 10 होइन। अनि यहाँ पनि अब के अरे 220 प्लस 8 बाई 10 हुन्छ। अब 10 10 मल्टिप्लाई भएर तल 100 आउने भयो, माथि चाहिँ 206 टाइम्स 228 हुन्छ। अनि अब 206 टाइम्स 228 त सजिलै भयो, 228 गर्दा 8 6 जा 48, 48 भनेपछि 8 2 जा 16, 6 2 जा 12, 2 भनेपछि 1 गयो, 2 2 जा 4 गरेर 6 2 जा उए डेन्जर डार्क आएछ त यार यहाँ त। 6 2 यो हटाइदिउँ, अनि 6 2 जा 12, अनि यहाँ 1 आउने भयो, 2 2 जा 4 गरेर प्लस गर्दाखेरि 8 4 5 6, 8 4 5 6 6 7 8 9, अनि 4 5 6 होइन 6 अनि 4 आउने भयो होइन। 4600 के अरे 46,968 आउने भयो होइन। भनेपछि यहाँ 46,968 डिभाइड बाई 100 गरिदिने। अब यो डिभाइड बाई 100 भनेको ट्याक्क दुईवटा जेरो छ यो र यो भनेपछि यहाँ आउँछ कि, तर यहाँ यसरी चाहिँ लेख्नु भएन, यहाँ लेख्दाखेरि चाहिँ 469.68 दुईवटा जेरो छ त्यही भएर भनेपछि एन्सर चाहिँ 9.68 centimeter हो। 20.6 फिट भनेको 469.68 centimeter। ल, त्यो आन्सर इजी।